घुस लेनदेनको कुरा, कमिसन खाने कुरा, जनतालाई दुःख दिने कुरा र त्यसरी भ्रष्टाचारको विषयमा टेलिफोनमा अर्कोसँग संवाद र कुराकानी मात्र होइन, सपना देख्न पनि पाइँदैन। You cannot even dream. पाइँदैन। संसद भवनभित्र जाडो हुँदा तातो र गर्मी हुँदा चिसो आउने संसद भवनभित्र बसिरहँदा 5 वर्षपछि ती चेपाङ बालबालिकाले पढ्न पाएनछन् भने मेरो 5 वर्ष धिक्कार हुनेछ। हामी त्यसका लागि काम गर्ने हौँ। आफ्नो नामका अगाडि माननीय झुन्डाउन र आफ्नो नामका अगाडि मन्त्रीज्यू झुन्डाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका उसका लागि बन्द हुन्छ। आफ्ना लागि केही कमाउला, आफ्नो इज्जत र प्रतिष्ठा बढाउला भनेर यो अभियानमा कोही पनि आएका होइनन्। भोको पेट शनिबारको दिन परिवारलाई दिने समय छोडेर यहाँ सुन्न आएका मान्छेहरू हामीलाई बनाउन आएका होइनन्, यो देश बनाउन आएका हुन्। यो कुराको हेक्का हर एक रासोपाको कार्यकर्तालाई होस्, हरेक नेतालाई होस्, यो देशमा हामी राजनीतिमा के का लागि आएका हौँ भन्ने कुरा प्रत्येक दिन सुत्दा, उठ्दा, हिँड्दा, डुल्दा सबैको मगजमा परोस्। म यही भन्न चाहन्छु। यो मेरो निर्देशन हो, यो मेरो तपाईँहरूलाई आदेश हो, यो अनुरोध होइन। सबै जो रासोपामा लाग्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु। आदरणीय साथीहरू, यो यात्रा सजिलो पक्कै पनि छैन। यो यात्रामा तपाईँले आफूसँग एउटा प्रतिबद्धता गर्नुपर्नेछ र म कहीँ कतै कसैबाट प्रभावित हुने छैन। तपाईँको लडाईँ भोलि लड्दै गरौँला, मेरो लडाईँ भोलि लड्दै गरौँला। तपाईँको र मेरो लडाईँ र तपाईँको र मेरो जुङ्गाको लडाईँका लागि यो देशमा पर्याप्त समय छ, तर नेपाली जनताको मुद्दाको लड्ने जुन लडाईँ छ त्यो लडाईँको लागि समय छैन। तपाईँको र मेरो पदको तानातानलाई तपाईँ माथि जाने कि म माथि जाने भन्ने तपाईँको र मेरो लडाईँ, तपाईँको र मेरो खिचातानीका लागि यो देशले कुर्न सक्छ, तर उपचार नपाएर छटपटाएको बिरामीले कुर्न सक्दैन, पढ्न नपाएर लुगा च्यातिएर बाहिर बसेको विद्यार्थीले कुर्न सक्दैन। पार्टी निर्माणका क्रममा एउटा पदका लागि थाप गर्ने जुन नाटकहरू मञ्चन हुन्छ त्यो हामीले नदेखेका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले त्यो छुट छैन।